दर्शकवृन्द नमस्कार। हामी यतिखेर काठमाडौँको बबरमहल स्थित कलश क्रिएसनको स्टुडियोमा छौँ। यतिखेर हाम्रा वरिष्ठ सञ्चारकर्मी संगम महतजी हुनुहुन्छ। आज उहाँ अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ। कस्तो लागिरहेछ संगमजी?
धेरै राम्रो छ है, एकदम सोचिरहेको छु यो संसारको चाहिँ एउटा अमेजिङ पावर र एक्सर्साइज गर्ने एउटा देश हो, मुलुक हो अमेरिका। र त्यहाँको खानपानदेखि लिएर त्यहाँको संस्कृति, परम्परा, त्यहाँको अरू होइन हरेक कुराले महत्त्वपूर्ण एउटा केन्द्र मानिन्छ। र त्यसले पनि के छ भने बढी उत्सुकता, बडो जान्न खोज्ने किसिमको त्यो कौतूहलता चाहिँ बढी नै रहेछ।
अनि तपाईँको अमेरिका बसाइ कति समयसम्मको हुन्छ?
हाम्रो चाहिँ एक महिनाको यो कार्यक्रम हो र एक महिनाको कार्यक्रम अन्तर्गत हामी विभिन्न त्यहाँको चाहिँ राज्यहरूमा घुम्छौँ र त्यहाँको वासिङटन डिसी, न्युयोर्क, बोस्टन लगायतका चाहिँ ठाउँहरूमा हामीले घुम्छौँ र त्यहाँका स्थानीय जनप्रतिनिधिहरू, त्यहाँका नेतृत्वकर्ताहरूसँग बसेर यो त्यहाँको अभ्यास, नेतृत्वको अभ्यास, त्यहाँको व्यवस्थापनको अभ्यास होइन, त्यहाँको एउटा पद्धति प्रक्रियाको अभ्यास नेपालमा पनि कसरी त्यस्तै त नसकिला अथवा त्यसको तलमाथि रहेर कसरी अभ्यास गर्न सकिन्छ भनेर उनीहरूले एक किसिमको त्यो हामीहरूसँग सेयर गर्नेछन् र खास गरी हामी एक महिनासम्म चाहिँ त्यहाँ रहन्छौँ।
हामीले नेपालको तर्फबाट उनीहरूलाई के दिन सक्ने त्यस्तो केही छ?
धेरै चिज छ। अब यो संसारमा कतिपय चिजहरू त्यस्ता हुन्छन् कि मान्छेले बनाउन सक्दैन। यदि अमेरिकनहरूले बनाउन मान्छेले बनाएर हुन्थ्यो भने ती चिजहरू बनाउँथ्यो होला, तर त्यस्तो चिजहरू छन्। जस्तो आजभन्दा धेरै वर्ष पहिला हाम्रो नेपालबाट अमेरिकाले चारवटा गैँडा लिएर गएको छ, एक सिँगे गैँडा होइन। उनीहरूकोमा त्यो मान्छेले बनाउन सक्ने भए सायद बनाउँथ्यो होला कि, त्यो नसकेका कारणले हाम्रो नेपालबाट त्यो लानु पर्यो होइन। गैँडा भयो लगायतका यो त एउटा नेचुरल जुन एउटा जनावर हो होइन, यो त उपहार स्वरूप नेपालले दिएको चिज भयो। त्यो लगायत जस्तै पशुपतिनाथको कुरा, जस्तै माउन्ट एभरेस्ट, त्यो मान्छेले बनाएर बन्ने चिज होइन नि त त्यो चिज होइन। हामीले यस्ता चिजहरू उनीहरूलाई ओरल्ली हामीले भनेर अमेरिकनहरूलाई चाहिँ नेपालमा एउटा पर्यटनको लागि उनीहरूलाई चाहिँ पर्यटकका रूपमा हामीले चाहिँ भित्र्याउनलाई पनि हामीले एउटा देशको दूतका रूपमा हामीले चाहिँ त्यहाँ काम गर्छौँ। यो चाहिँ
हस्, तपाईँलाई अमेरिकाको यात्रा सफल होस्, हाम्रो पनि धेरै धेरै शुभकामना छ। नेपाललाई केही टेवा पुग्नेछ, केही इँटा थपिनेछ, पर्यटन प्रवर्धन लगायत यहाँको संस्कृति, कला, विविध विषयमा अमेरिकाले जान्नेछ र अमेरिकाको नेपालले थप जान्नेछ भन्ने हामी पनि आशा गर्दछौँ र तपाईँको बसाइ सुखमय होस्, प्रगतिमय होस्, हाम्रो पनि शुभकामना छ।
जस्तो कलश क्रिएसनले यो किसिमको कुराकानी गरे होइन मसँग, साह्रै खुसी लाग्यो। लक्ष्मणजी लगायत त्यो इन्टायर टिम जो कलश क्रिएसनमा आबद्ध हुनुहुन्छ, यसको धेरै महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ नेपालको सूचना सञ्चारको क्षेत्रमा होइन। र यस्ता यो जुन विषय उठान गरिरहनुहुन्छ पटक पटक, ती विषयहरू साह्रै महत्त्वपूर्ण हुन्छन्। यो विषय त्यति महत्त्वपूर्ण नरहन सक्छ, तर पनि एउटा व्यक्तिगत रूपमा चाहिँ मैले तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस् दर्शकवृन्द, आज हामीसित सानो कुराकानीमा हुनुहुन्थ्यो संगम महत, वरिष्ठ सञ्चारकर्मी। उहाँ अमेरिका बसाई लगभग एक महिनाको हुनेछ र उहाँले अमेरिकाले गरेका अभ्यासहरू र नेपालमा भएका विविध प्रयासहरू अथवा पर्यटन प्रवर्धन सम्बन्धी रहेर कुराहरू हुनेछन् र उहाँ गरेका अमेरिकाले गरेका प्रगतिहरू र नेपालमा पनि केही सिको हुनेछ। आज हामीले यहीँ तपाईँहरूलाई जानकारी गरायौँ। हस्, धन्यवाद।